नमस्कार, कार्यक्रम पोषणका लागि संवादमा तपाईंलाई स्वागत छ। म सजना तिमल्सिना। कार्यक्रम संवाद देशभरिका सामुदायिक रेडियोहरूको छाता संगठन सामुदायिक रेडियो प्रसारक संघ अकोराबद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारणमा रहेका 300 भन्दा धेरै सामुदायिक रेडियोबाट सुन्न सकिन्छ। कार्यक्रम संवाद cinkhabar.com र हाम्रो फेसबुक पेज सीआईएन खबरमा इन्टरनेट मार्फत चाहेको बेला विश्वभरि सुन्न सकिन्छ भने मोबाइल एप सीआईएन डाउनलोड गरेर पनि सुन्न सकिन्छ। वर्ल्ड भिजन इन्टरनेसनल नेपालसँगको सहकार्यमा सीआईएनले उत्पादन गरेको साप्ताहिक कार्यक्रममा हामी पोषणको अवस्थामा सुधार र समाजमा रहेका हानिकारक परम्परागत अभ्यास अन्त्यको लागि विभिन्न धर्मका धार्मिक अगुवाहरूको भूमिकाको बारेमा चर्चा गर्छौं। कार्यक्रम पोषणका लागि संवादको आज 116औं भाग हो। आजको कार्यक्रममा हामी पोषण सुधारको लागि विभिन्न धर्ममा रहेका सकारात्मक परम्परा अनि समाजमा रहेका केही हानिकारक परम्परालाई विज्ञानले कसरी हेरेको छ, एकजना चिकित्सकसँगको कुराकानी प्रस्तुत गर्छौं। सुरुमा विभिन्न धर्ममा भएका कुरा यस विषयमा छलफल गर्दै हुनुहुन्छ सहकर्मी दीपक आचार्य।
आज हामी विशेष गरेर पोषण सञ्चार र पोषण सुधारका लागि अन्तर्धार्मिक क्षेत्रको भूमिकाको बारेमा छलफल गर्दैछौँ। आज हामीसँग छलफलका लागि विभिन्न धर्मका अगुवाहरू हामीसँग हुनुहुन्छ। इस्लामिक सङ्घ नेपालका अध्यक्ष नजरुल हसनज्यू हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
त्यस्तै गरी इसाई धर्मबाट पास्टर रेभ इसुजङ कार्कीज्यू हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
त्यस्तै गरी हामीसँग किराँत धर्मका धर्मगुरु तीर्थ राईज्यू हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
त्यस्तै गरी निरन नेपालका संस्थापक केशव प्रसाद चौलागाई र बौद्ध धर्मबाट अरिया नयनी डकिला गुरुमा हुनुहुन्छ। र हामी आज विशेष गरेर यो पोषणको बारेमा विभिन्न धर्ममा कस्ता कुराहरू रहेका छन् र पोषण सुधारका लागि उहाँहरूले कस्तो भूमिका खेलिरहनु भएको छ, धर्मगुरुहरूको भूमिका कस्तो हुनुपर्दछ भन्ने बारेमा कुराकानी गर्न गइरहेका छौँ। र सबैभन्दा सुरुमा म इस्लामिक सङ्घ नेपालका अध्यक्षज्यूतर्फ नै लाग्छु। इस्लाम धर्ममा चाहिँ यो पोषणको सुधारको लागि विशेष गरेर सुत्केरीको लागि, बालबालिकाको लागि कस्तो खालको व्यवस्था रहेको छ?
सबैभन्दा पहिला त बालिग भएपछि मात्र उसको विवाह हुनु पर्यो। अब नाबालिगमा यदि विवाह हुन्छ र उसको गर्भधारण गर्छ, फेरि सुत्केरी हुन्छ भने उसको स्वास्थ्य स्वतः नै बिग्रिन्छ। त्यसैले एउटा बालिग भएपछि उसको शरीर चाहिँ त्यो सुत्केरी हुने अवस्थामा छ भन्ने थाहा पाएपछि मात्रै एक। दोस्रो कुरा, गर्भधारण भएपछि नै इस्लामले के भन्छ कि उहाँको राम्रो हेरचाह देखरेख, यहाँसम्म कि जस्तै अहिले हाम्रो रोजा र व्रत चलिरहेको छ। यदि एकजना महिला जसको अहिले जो बच्चा पाउनेवाली छिन् र केही दिनमा उसलाई र रोजा व्रत बस्दा उहाँको स्वास्थ्यमा या बच्चाको स्वास्थ्यमा हानि पुर्न सक्छ भने उसलाई छुट छ कि अहिले रोजा नबस्ने र पछि रोजा राख्ने। त्यस्तै अब सुत्केरी भएपछि उहाँको अवस्था अलिकति हुन्छ। त्यसैले इस्लाममा के छ कि त्यति बेला पनि रोजा चाहिँ उहाँले नराख्ने र त्यो रोजाको सट्टामा पछि चाहिँ रोजा राख्ने, ताकि उसको स्वास्थ्यमाथि वा बच्चाको स्वास्थ्यमाथि कुनै किसिमको नकारात्मक प्रभाव नपरोस्। त्यस्तै सुत्केरी भएपछि जुन रगत आउँछ नि, हामी उसलाई नेफास भन्छौँ, त्यो रगत आएसम्म उहाँलाई नमाजमा पनि छुट छ कि नमाज नपढ्ने, ताकि उसलाई 5 पटक वजु गर्दा या नुहाउँदा उसको स्वास्थ्यमा उसले हानि पुर्याउन सक्छ र बच्चामा पनि त्यो चाहिँ उसमा ध्यान दिएको छ। र त्यो समयमा विशेष चाहिँ उसको हेरचाहको व्यवस्था मिलाएको छ, ताकि त्यो अवस्थामा उनीहरूले कुनै किसिमको नराम्रो चाहिँ भोगाईबाट खाना चाहिँ राम्रो, यहाँसम्म कि श्रीमानलाई के भनेको छ र श्रीमान कदा कदाचित यदि उहाँको देहान्त भयो केही भयो भने उहाँको आफन्तलाई के छ भने जस्तो उहाँको अवस्था छ अनि त्यो हिसाबले उसको खाना र उसको पौष्टिक आहारको चाहिँ उसले प्रबन्ध मिलाउनु पर्छ, राम्रो ठाउँ र घरको व्यवस्था मिला। त्यस्तै जुन कुराबाट बच्चा र त्यो महिलामाथि कुनै असर पर्न सक्छ, जस्तै त्यसमा हो फोहोरीपन या अरू कुराहरू, त्यो सबैबाट चाहिँ पाक बस्न भन्छ। यसरी हामी हेर्छौँ भने सुत्केरीलाई कसरी चाहिँ राम्रो स्याहार सुसार होस् र उहाँको स्वास्थ्य चाहिँ राम्रो रहोस् र जुन बच्चा उहाँले पाउनुभएछ त्यो बच्चा पनि कसरी स्वस्थ होस् भन्ने त्यसमा इस्लामले विशेष ध्यान दिएको छ।
अब इसाई धर्ममा चाहिँ कस्तो व्यवस्था छ? म पास्टर इसुजङ कार्कीज्यूलाई अनुरोध गर्दछु।
अब खानपिनको सम्बन्धमा जुन कुराहरू छ, खानपिनको सम्बन्धमा चाहिँ उनीहरूले विशेष गरी यो डबल जिउ अथवा चाहिँ प्रेग्नेन्ट भइसकेपछि अझै धेरै उनीहरूलाई खानपिन र आरामको कुराहरू चाहिन्छ, ठिक प्रकारको व्यायामहरू चाहिन्छ भन्ने कुराहरूमा हामी जोड दिन्छौँ। त्यस कारणले त्यस्तो खालको शिक्षा परामर्शहरू चाहिँ क्रिस्चियन समुदायभित्र हुने गर्छ, विशेष गरी चर्चहरूमा हुने गर्छ। र जब त्यस प्रकारको शिक्षा उनीहरूले पाउँछन्, खानपिनमा पनि हामीहरूले धेरै ध्यान दिन्छौँ। अब पौष्टिक आहार खानेकुराहरू, पौष्टिक आहार भन्ने साथ चाहिँ नि अब माछा मासु प्रोटिनका कुराहरू हुन्छ, मिनरल्सका कुराहरू हुन्छ, अरू क्यालोरीहरू पुग्ने खालका खानेकुराहरू, ती स्रोतहरू के के हुन् भन्ने कुराहरू पनि हामी विचार गर्छौँ। कतिवटा कुराहरू अहिलेको समयमा अब खानपिनमा पनि अब विशेष गरी हाम्रो चर्चहरूमा शिक्षाहरू जस्तो मदिरापानका कुराहरू, धुम्रपानका कुराहरूमा त्यति हामी जोड दिँदैनौँ, त्यसलाई हामी एकदमै प्रायः जसो निषेध नै जसो गर्छौँ। तर स्वास्थ्यकर खानाहरू खानेकुराहरूमा चाहिँ अब फेरि एउटा कुरा छ भने क्रिस्चियन समुदायमा नेपालको सन्दर्भमा चाहिँ बेग्ला बेग्लै पृष्ठभूमिबाट आएको हुनाले जाति, धर्म, परम्परा फरक फरकबाट पनि आएको कारणले अहिले चाहिँ के छ भने कतिवटा खानपिनहरूमा यस्तै हुनुपर्छ भन्ने कुराहरू चाहिँ छैन, तर स्वास्थ्यकर खाना हुनुपर्यो। र उनीहरूले चाहिँ फेरि हामी खानपिन खानेकुराहरूमा पनि प्रार्थनासहित धन्यवाद चढाएर खाने त्यस्तो चलन छ। त्यस कारणले पौष्टिक आहार हुनुपर्यो, सरसफाइ एउटा हाइजेनिक हुनुपर्यो र एकजना व्यक्तिको लागि कस्तो प्रकारको चाहिँ नि एउटा सन्तुलित आहार हुनुपर्छ, त्यसको निम्ति हामी जोड गर्छौँ। चाहे स्त्री पुरुष सबै अब खेलकुद खेल्ने मान्छेहरू छन् भने त्यही खालको डाइटहरू चाहिन्छ। तर अब जस्तो अहिले प्रजननकै कुराहरू गर्दा त्यो बेलामा चाहिँ अझै विशेष चाहिँ नि आरामको कुरा होला, त्यसपछि खानपिनको कुराहरू होला, त्यो चाहिँ हामी एकदमै चाहिँ नि सचेत छौँ, सिकाउने कुराहरू नै गर्छौँ। अनि क्रिस्चियन फ्यामिलीमा त्यो टिचिङहरूमा त्यो कुराहरू आउँदछ र बाइबल धर्मशास्त्रले पनि त्यो कुरा बताएको छ। खानपिनको सम्बन्धमा त कुन चाहिँ कुराहरू खाने, कुन चाहिँ कुराहरू नखाने, कस्तो कुरा खाँदाखेरि त्यसले असर गर्छ, कस्तो कुरा खाँदाखेरि चाहिँ त्यो चाहिँ स्वास्थ्यकर हुँदैन अथवा शरीरलाई हानि गर्छ भन्ने विषयमा पुरानो समयदेखि नै ओल्ड टेस्टामेन्टमा पनि हामी देख्छौँ धेरै जसो त्यो कुराहरू छ। नयाँ नियममा आइसकेपछि चाहिँ खानपिनको सम्बन्धमा एक दुईवटा कुराहरू अलिकति वर्जित गरिएको छ, यो नखानु भन्ने खालको कुराहरू छ। त्योदेखि बाहेक स्वास्थ्यकर कुराहरू धन्यवाद दिएर खाऊ भन्ने कुरा नै छ। त्यस कारणले यो बार्ने, यो खानुहुन्छ, यो बार्नुहुन्न भन्न धार्मिक कुराहरूसँग जोडेर जुन अन्यत्र हुने गर्छ त्यस्तो खालको क्रिस्चियन समुदायभित्र चाहिँ पाइँदैन। बाइबल धर्मशास्त्रले पनि त्यो कुराहरू बताउँदैन।
हजुर, अब किराँत धर्म हाम्रो अब प्राकृतिक धर्म भनेर भनिन्छ। किराँत धर्मको मुन्दुममा चाहिँ कस्तो छ अब भनौँ न पोषणको लागि, विशेष गरेर सुत्केरी बालबालिकाको पोषणको लागि केही त्यस्तो उल्लेख गरिएको छ?
हजुर, अवश्य नै पनि छ कि हामी किराँतीहरू प्रकृतिसँग आधारित हाम्रा प्रत्येक जन्मदेखि मृत्यु पर्यन्तसम्मका गतिविधिहरू प्रकृतिलाई आधार मानेर हामी चाहिँ जिइरहेका हुन्छौँ। भनेदेखि जुन पोषण, बाल पोषण, पोषणका कुराहरू उठेको छ कि जब कुनै पनि महिलाहरू कोख भन्छ हाम्रो भनाइमा, कोखमा आइसकेपछि अथवा गर्भाधान भइसकेपछि कोख पूजा गरिन्छ। त्यो कोख पूजा गर्ने क्रममा उनीलाई खानादानादेखि लिएर अन्य शिक्षाहरूका कुराहरू पनि त्यहाँ आउँछन् र त्यो कोख बसिसकेपछि, महिलामा कोख बसिसकेपछि महिलाहरूले टाढा टाढा खोला डाँडा कटेर जानु हुँदैन भन्ने एउटा सूत्रबद्ध शिक्षा छ। त्यसको अर्थ उनले धेरै हिँडाइमा पनि टाढो टाढो हिँड्नु नहुने, खोला डाँडा कट्नु नहुने र बोझिलो कामहरू गर्न नहुने, आराम गर्नुपर्ने र राम्रा पोषणयुक्त खानाहरू खानुपर्ने भन्ने त्यसको चाहिँ अब अर्थ लाग्छ। र त्यसरी कोख बसिसकेपछिको महिलालाई त्यो कोख पूजाले निर्देश गर्छ भने जब गर्भको कोखबाट चाहिँ जन्म लिइसकेपछि पनि त्यो बच्चा र आमा सहितलाई पोषणयुक्त खानाहरू खुवाउने र आराम गराउने कामहरू हाम्रो धर्मले निर्देशित गरेको छ।
अब इस्लामिक सङ्घको अध्यक्षज्यू अब नजरुल हसनज्यूलाई भनौँ न सङ्घको तर्फबाट चाहिँ यस्ता भनौँ न पोषणको प्रवर्धनको लागि स्वास्थ्यका कुराहरूको लागि चाहिँ तपाईँहरूले कसरी काम गरिरहनु भएको छ?
यसमा अब हुन त हाम्रो नियमित केही इस्लामले नै दिएको यस्ता विधिहरू छन् या प्रोग्रामहरू छन्, धार्मिक कार्यहरू छन् जसले चाहिँ यो कुरामा हामीलाई मद्दत दिन्छ। जस्तै हाम्रो प्रत्येक सप्ताह जुमाको जुन नमाज हुन्छ त्योभन्दा पहिले एउटा धार्मिक प्रवचन हुन्छ जसलाई हामी खुतबा भन्छौँ। त्यसमा हामी सबै कुराको बारेमा बताउँछौँ, ज्ञान दिन्छौँ र त्यहाँ चाहिँ हामी त्यो कुरामा हामी खास गरेर यो गरिरहेका छौँ, नम्बर एक। दोस्रो, हामीले महिलाहरूको पनि युनिट बनाएका छौँ, उहाँहरूको समूह बनाएका छौँ र त्यसबाट पनि महिलाहरूमा यस्तो कामको बारेमा सचेतना ल्याउने, उहाँहरूमा जागरुकता ल्याउने र यो कुरामा हामी गरिरहेका छौँ। तेस्रो, हामीले चाहिँ समय टु समय भ्याएमा एउटा के अरे जुन एरियामा अलि पढे लेखेको कम छ र त्यहाँ अलिकति स्वास्थ्य सम्बन्धी पनि नलेज नभएर या केही पुरानो अर्को इस्लामसँग मेल नखाने सोचहरूसँग ग्रसित भएर केही यस्ता हानिकारक कुराहरू छन् भने त्यसलाई पनि हामी फाइन्ड आउट गरेर हामी त्यसलाई कसरी सुधार्ने त्यसमा पनि हामी प्रोग्रामहरू चलाइराखेका छौँ। त्यस्तै हामीले चाहिँ समय समयमा डक्टरहरूको टिम लिएर र केही एरियालाई लक्षित गरेर त्यहाँ चाहिँ यो यसको बारेमा चेक जाँच गराउने र त्यो योबाट चाहिँ चेतनालाई चाहिँ बढाउने र गरिब असहाय एरियामा चाहिँ हामी चाहिँ पौष्टिक आहारहरू पनि यो बेलामा दिने र केही यस्ता कुराहरू चाहिँ गर्ने। अब जस्तै हाम्रो उसमा बच्चा पाइसकेपछि सातौँ दिन चाहिँ एउटा कार्य गर्छ, त्यो अकिका भन्छौँ हामी। त्यस दिन चाहिँ अब बलि दिन्छ अकिकाको र बच्चाको कपालहरू साफ गरेर त्यो बराबरको चान्दी चाहिँ गरिब असहायमा बाँड्ने र त्यो फेरि केही आफन्तहरूलाई बोलाएर खुवाउने गरिन्छ र यस्तो फङ्सनहरूलाई पनि यसमा हामी सचेतना ल्याउनको लागि हामी कोसिस गरिरहेका छौँ।
सबैजनालाई नमस्कार। म अनागारिका अनि दकिला गुरुमा हाम्रो सरले भनिसक्नु भएको छ। बुद्ध धर्ममा, बौद्ध धर्ममा, ग्रन्थहरूमा यो पोषणको सम्बन्धी के कस्तो लेखिराखेको छ भन्ने कुरालाई जुन भन्नुभयो, भगवान् बुद्धले त भन्नुभएको छ कि आरोग्य परमा लाभ अथवा निरोगी हुनु नै परम लाभ हो। निरोगी बिना अथवा हामी आफ्नो स्वास्थ्य नै राम्रो भएन भने चाहिँ केही पनि कर्महरू, कुनै पनि कार्यहरू मनले सोच्नेदेखि लिएर बोलीले बोल्ने कार्यहरूदेखि लिएर शरीरले गर्ने कार्यहरू पनि गर्न सक्दैनौँ भनेर भन्नुभएको छ। पक्कै पनि हामी सबैको लागि यो कथन, यो जुन उद्धरण भगवान् बुद्धले दिनुभएको यो उद्धरण चाहिँ हामी सबैको लागि युनिभर्सल ट्रुथ नै जस्तो लाग्छ।
र हेल्थको कुरा गर्दा, स्वास्थ्यको कुरा गरिरहँदाखेरि, यो पोषणकै कुरा गरिरहँदाखेरि चाहिँ यो शारीरिक रूपमा पनि मान्छे चाहिँ स्वस्थ हुनुपर्ने अनि मानसिक रूपमा पनि स्वस्थ रहनुपर्ने र जब मानिसहरू मानसिक रूपमा स्वस्थ भइन्छ नि अनि शारीरिक रूपमा पनि हेल्दी हुने कुराहरू गर्नुभएको छ। र खानपान आहारका कुराहरूमा पनि उहाँले विशेष त अब भिक्षुणीहरू भिक्षुहरूको लागि त यो 12 बजे पछिकोमा त त्यो खाना नमिल्ने त्यो कुराहरू छन् भने अन्य गृहस्थीहरूलाई त जुन 5वटा नियमहरूको मात्रै कुरा रहेको छ। र अब यसमा विशेष विशेष चाहिँ अब हामीले बुद्ध धर्म ग्रन्थमा महिलाहरूको विषयमा अनि यो बाल शिशुहरूको विषयमा पनि धेरै कुराहरू उत्थान गरिरहेको अथवा व्यक्त गरिराख्नु भएको छ। र यो आहार, खानपान, आहारले नै हाम्रो स्वास्थ्य अवस्थाहरू डेभलप भइराख्ने र अनि एउटा कर्मको कारणले पनि हाम्रो स्वास्थ्य बनिराखेको हुन्छ। पूर्वजन्मको आफूले गरिआएको कर्म, हाल वर्तमान अवस्थामा गरिरहेको कर्म अनुसार पनि हाम्रो स्वास्थ्य अथवा त्यसले नै कतिको हाम्रो पोषणयुक्त खाना हो होइन, त्यसमा पनि त्यो कर्म अनुसार पनि डेभलप भइराखेको हुन्छ। र अर्को चाहिँ यो ऋतु अनुसार पनि हाम्रो शारीरिक बनावटहरू भइराखेको हुन्छ अनि सँगसँगै नै चित्त अनुसार पनि हाम्रो यो शारीरिक बनावट अथवा जुन चाहिँ हाम्रो प्रोसेस प्रक्रियाहरू चलिरहेको हुन्छ। त अर्को चाहिँ आहार, आहारले विशेष चाहे बालबालिका किन नहोस्, वृद्ध वयस्कहरू किन नहोस्, सबैको लागि यो आहार, सन्तुलित आहार हुनु नितान्त आवश्यक छ। बालबालिकाहरूलाई उनीहरूलाई हुने त्यस्तै किसिमको फिडिङ अनि एडल्ट एजमा पुगिसकेपछि, वृद्धता पुगिसकेपछिको खानपानमा राम्रोसँग चाहिँ खुवाउनु पाउने अथवा खानपान जुन पोषणका कुराहरूको कुरामा उहाँले बताउनु भएको छ। र अहिले अभ्यासमा पनि यी कुराहरू चाहिँ अभ्यास भइराखेको छ। विशेष त अझ हाम्रो यो बुद्धिज्मको क्षेत्रमा भन्ने हो भने पहिला मेन्टली रूपमा नै यो पोषणयुक्त हुनुपर्छ। मेन्टली नै पोषण अथवा बलियो भयो भने अथवा मेन्टली अवेरनेस भयो भने अझ उनीहरूले बाह्य अन्य कामहरू गर्न सजिलो हुन्छ भन्ने हिसाबले बालबालिकाहरूलाई 7 वर्षदेखि नै ध्यान अभ्यासमा राखिने अनि बालबालिकाहरूको बिदाको समयमा अब यो चैतको सिजन ठ्याक्कै एक्जाम सक्यो, अब बाल शिविरका कार्यक्रमहरू सञ्चालन हुँदैछन् र अझ विशेष गरी स्पेसली यो अर्डिनेसन भनेर प्रवचित कार्यक्रमहरू पनि गराएर बालबालिकालाई अहिलेदेखि नै यसरी यो पोषण, मानसिक पोषण साथसाथै शारीरिक पोषण, यस्तो वृद्धि विकास, उनीहरूको बुद्धि वृद्धि विकास, शारीरिक वृद्धि विकासमा सहयोग गर्न सजिलो हुन्छ भन्ने हिसाबले यस्तो अभ्यासहरू, प्र्याक्टिसहरू हामी कहाँ भइराखेका छन्।
भर्खरै सुन्यौं विभिन्न धर्ममा भएका पोषणसँग सम्बन्धित राम्रा अभ्यास। अब भने स्वास्थ्यसँग जोडिएका केही भ्रमको कुरा। सर्लाहीको रेडियो एकताबाट सहकर्मी प्रकाश मैनालीले स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर राम विश्वास राय दनुवारसँग कुराकानी गर्नुभएको छ।
कतिपय थुप्रै कुराहरूमा सत्यता पनि छ, तर बढी जसो कुराहरू चाहिँ हाम्रो यो परम्परागत यो किंवदन्ती मात्र रहेको छ। हाम्रो मेडिकल साइन्सले चाहिँ त्यसरी भन्दैन। यो गर्भवती अवस्थामा र सुत्केरी अवस्थामा केही थोरै मात्र कुराहरू छ जुन खाना खान मिल्दैन र गर्नु हुँदैन भन्ने हो। प्रायः जसो जुन हजुरले कुराहरू गर्नुभयो होइन, गर्भवतीको बेलामा फलफुल लगायतको सागसब्जी होइन, अन्डा, माछा मासु सबै खान मिल्छ। त्यसै गरी सुत्केरी भइसकेपछि हजुरको अब जुन किंवदन्ती छ हाम्रोमा कि गुलियो खानु हुँदैन होइन, फलानाको दाल खानु हुँदैन, फलफुल खानु हुँदैन, घाउ पाक्छ भनेर, त्यो चाहिँ गलत हो। हाम्रो मेडिकल साइन्सले त्यसलाई चाहिँ नकार्छ नै। त्यो एकदम झन् खानुपर्छ, किनकि त्यसमा तपाईँको ब्यालेन्स डाइटहरूको कुरा आउँछ, प्रोटिनको कुराहरू आउँछ, तपाईँलाई भिटामिन कम्प्लेक्स जति पनि भिटामिनहरू हुन्छ तिनीहरू पर्याप्त प्रशस्त मात्रामा पाइन्छ, जुन चाहिँ हिलिङ हुनको लागि अपरेसन छ भने त्यसको चाहिँ हिल हुन चाहिन्छ भने, नर्मल डेलिभरी भएको छ भने यदि तलबाट सुचर लागेको छ भने त्यसलाई पनि हिल हुन चाहिन्छ र यो चाहिँ मिथ मात्र हो।
यो सँगसँगै के देखिन्छ भनेदेखि नुहाउन नहुने बच्चा आमाले भन्ने खालको कुराहरू पनि रहेको देखिन्छ। के वास्तवमा नुहाउन नहुने हो?
अब नुहाउन नहुने भनेको चाहिँ अब धेरै चिसो लाग्ला आमालाई भन्ने किसिमले हो, तर त्यस्तो होइन। हामीले चाहिँ जहिले पनि सरसफाइ भनेको महत्त्वपूर्ण एउटा पार्ट हो एउटा हाम्रो स्वस्थ हुनुको राज एउटा भने गर्भवती भइसकेपछि, सुत्केरी भइसकेपछि पनि नियमित नुहाउनुपर्छ। अझ अपरेसन जसको शल्यक्रिया सिजेरियन गरिरहेको छ त्यस्तो बिरामीहरूले चाहिँ नियमित नुहाउनुपर्छ, ताकि जुन अपरेसन गरेको घाउ हुन्छ त्यसको वरिपरि रहेको कीटाणुहरू पनि पखालिन्छ। सफा भएपछि मात्र इन्फेक्सनहरू चाहिँ कम हुन्छ, नत्र भए इन्फेक्सन हुने चान्सहरू पनि रहन्छ। त्यही भएर नुहाउनु चाहिँ पर्छ।
यो सँगसँगै तराई मधेसमा विशेष गरी यो धुवाँ लगाउने देखिन्छ। घर अगाडि त्यो जुन घरमा सुत्केरी भएको हुन्छन् त्यो कोठामा चाहिँ धुवाँ लगाउने र धुवाँ सँगसँगै अझ गोबरको गुइठा बालेको देखिन्छ। यो स्वास्थ्यको दृष्टिकोणले कस्तो छ, के छ, यो बाल्न उचित छ छैन या के छ?
त्यो मान्यता होला कि धुवाहरू बालियो भने न्यानो राख्ला, आमालाई र बच्चालाई पनि न्यानो हुन्छ भन्ने हिसाबले होला, तर यसले चाहिँ वास्तवमा राम्रो गर्दैन। आमा र बच्चा दुवैजनालाई चाहिँ श्वास प्रश्वासको समस्याहरू निम्त्याउन सक्ने, आँखाको समस्याहरू चाहिँ हुन सक्ने सम्भावनाहरू रहेको हुनाले त्यो चाहिँ नगर्दा नै उत्तम हुन्छ।
यो सँगसँगै अर्को एउटा सर्पदंशको कुराहरू पनि आउँछ। विशेष गरी धामन लगायतको साँपहरू आउँछ र त्यसको लागि पनि पिना, यो सुतीको कपडाहरू बाल्ने भनेर त्यहाँ बालिरहेको देखिन्छ। न्यानोपनको कुरा पनि तपाईँले भनिहाल्नुभयो, यी कुराहरूलाई लाएर यी कुराहरूमा चाहिँ के छ?
पुरानो किंवदन्ती त धेरै कुराहरू यहाँ जोडिन्छन् होइन, केही आफ्नो ठाउँमा पिना कुराहरू गर्नुमा त्यसमा केही सत्यता पनि होला, तर विशेष गरेर यो धुवाहरू आउने यो भयो भने चाहिँ आमा बच्चा दुइटालाई असर गरेको हुने हुनाले श्वास प्रश्वासको समस्या र आँखाको समस्या दुइटै हुने हुनाले धुवा जन्य उहरूले चाहिँ निम्ताउने हुन्छ।
यो सँगसँगै के देखिन्छ भने कतिपय अवस्थामा चाहिँ बच्चाहरू जन्मिसकेपछि सुत्केरी आमा बच्चा दुवैलाई चाहिँ तेल लगाउने एउटा विशेष यो चलन परिचलन देखेको देखिन्छ। यसरी यो तेल लाउनु र विशेष गरी खुट्टाले नै थिचेर तेल लगाउने पनि गरेको भेटिन्छ, देखिन्छ। यो कतिको राम्रो हो होइन के हो?
होइन, ठिकै हो, तेल त अब लगाउनु पर्छ, मालिस गर्नुपर्छ, न्यानोपन राख्छ यसले, तर अब बेसमरी गर्ने होइन, जुन सुडेनी जुन प्रथा छ पुरानो, सुडेनीहरूले चाहिँ बेसमरी पेटलाई चाहिँ थिचेर चाहिँ गर्ने, ढाडहरू थिचेर गर्ने, त्यस्तो चाहिँ यो सुत्केरी अवस्थामा गर्नाले गर्दाखेरि चाहिँ पाठेघरहरूमा चाहिँ समस्याहरू हुन सक्ने, पाठेघर किनकि त्यो बेला तपाईँको प्रसुतिको बेलामा चाहिँ पाठेघरलाई चाहिँ समस्याहरू चाहिँ तिनीहरू तन्तुहरू चाहिँ तपाईँको त्यो लुज भएको हुन्छ त्यतिखेर होइन, त्यसले गर्दाखेरि चाहिँ नर्मल अवस्थामा हुँदैन, अनि त्यसले गर्दाखेरि चाहिँ पाठेघर गर्ने आँखा खस्ने समस्याहरू यसो निम्ताउन सक्छ।
बाक्लो लुगाहरू लगाइदिने बच्चाहरूको लागि, आमाहरू पनि लगाइदिने, चिसोबाट बच्नुपर्छ भन्ने खालको कुराहरू देखिन्छ। यो यस्ता खालका परम्पराहरू चाहिँ के छ? यस वास्तवमा त्यो अवस्थामा त्यही खालको आवश्यकता हो या आवश्यकता पर्दैन, के छ?
एकदमै त्यो चाहिँ वातावरण अनुकूल गर्नुपर्ने हुन्छ। अब जाडोमा त अलि न्यानै बनाइराख्नुपर्छ कपडाहरू, तर त्यो भन्दैमा र गर्मी महिनामा पनि धेरै बाक्लो लुगा लाउने, धेरै कपडाहरू छोपेर राख्यो भने चाहिँ बच्चालाई उल्टै भित्रै पसिना आएर त्यसले नै अझै छातीको सङ्क्रमणहरू, श्वास प्रश्वास समस्याहरू चाहिँ निम्ताउन सक्ने हुनाले त्यो पनि गर्नु चाहिँ ठिक होइन।
कतिपय अवस्थामा के देखिन्छ भने आमाको दुध नपुगिरहँदाखेरि चाहिँ गाई भैँसीको दुध, घिउ, मह लगायतका कुराहरू खुवाउने गरेको पनि देखिन्छ। कि यो गर्नलाई स्वास्थ्यको दृष्टिकोणले कस्तो छ, के छ, यो परम्परालाई हामीले कसरी परिवर्तन गर्न सकिन्छ, के गर्नुपर्छ?
एकदमै हाम्रो त यस यो अब्सटेट्रिक्स एन्ड गाइनोलोजीमा चाहिँ हाम्रो आमाको दुध स्तनपान नै अमृत समान भनेर भनिन्छ। त्यही भएर 6 महिनासम्म विशुद्ध स्तनपान नै गराउनु चाहिँ राम्रो हुन्छ, जसलाई एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनिन्छ हामीले, त्यो नै गराएको बेस्ट हुन्छ। यदि त्यो भएन भने चाहिँ इलेक्ट्रोजेन लगायतका कुराहरू खुवाउनु पर्छ, तर गाईको, भैँसीको, बाख्राको दुधहरू खुवाउने, महहरू चटाउने तिनीहरू चाहिँ गर्नु राम्रो होइन, किनकि बच्चाको चाहिँ पचाउन सक्ने क्षमताहरू त्यो मजाले विकास भएको हुँदैन, त्यही भएर त्यता चाहिँ नगरेकै राम्रो हुन्छ।
डाक्टर साहब, के देखिन्छ भने कतिपय एउटा विकृतिको रूपमा, विसङ्गतिको रूपमा म के पनि देख्छु भनेदेखि मान्छेहरू चाहिँ आफ्नो जग्गामा बच्चा जन्मिनुपर्छ जुन आफूले किनेको छ भन्ने खालको एउटा मानसिकता राख्ने र त्यो मानसिकता राखेर चाहिँ मान्छेहरूले होम डेलिभरी, घरमै मान्छेहरूले चाहिँ आफ्नो बच्चाहरू चाहिँ घरमा प्रसुति गराइरहेको देखिन्छ नि। यसले गर्दाखेरि चाहिँ के कस्ता गाह्रोहरू हुन्छ र यसको परिवर्तन गर्नलाई के गर्नुपर्छ?
एकदम यो घरमै डेलिभरी गराउने जुन पुरानो परम्परा जुन थियो, वास्तवमा त्यसले धेरै समस्याहरू, जटिलताहरू जुन देखियो आमा र बच्चामा, त्यस कारण नेपाल सरकारले आमा सुरक्षा कार्यक्रम ल्याएको हो। आमामा विशेष गरेर रक्तस्राव हुने बढी, त्यसले गर्दा कहिलेकाहीँ प्रेसर बढेर झट्का आउन सक्ने सम्भावनाहरू, बच्चा उल्टो हुँदाखेरि बच्चालाई चाहिँ खेर जाने सम्भावनाहरू लगायतका समस्याहरू देखिन्थ्यो भने बच्चाले चाहिँ पेटभित्र दिशा गर्ने र दिशा खाने, श्वास प्रश्वासमा समस्या हुन सक्ने, अचानक पेटभित्रै बच्चा बित्ने त्यस्तो खालको समस्याहरू हुन्थ्यो भने अहिले चाहिँ त्यो खालको चाहिँ छैन। सस्तामा डेलिभरी गराएपछि यो समस्याहरू बच्ने भयो।
र साथै प्रोत्साहन स्वरूप यो सुत्केरीलाई चाहिँ नेपाल सरकारले जुन केही सेवा सुविधाहरू तोकेको छ आर्थिक, त्यसले गर्दा पनि यो प्रोत्साहन चाहिँ भइरहेछ, सजिलो भएको छ।
उहाँ हुनुहुन्थ्यो स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर राम विश्वास राय दनुवार। यो कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो? हाम्रो टेलिफोन नम्बर 01 52 68 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार तपाई आफ्नो अनुभव, सल्लाह, सुझाव एवं प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुन्छ। साथै तपाईले हामीलाई हाम्रो फेसबुक पेज सीआईएन खबरमा गएर पनि आफ्नो कुरा लेख्न सक्नुहुनेछ। हामी तपाईको प्रश्न तथा प्रतिक्रिया प्रसारण गर्नेछौं। वर्ल्ड भिजन इन्टरनेसनल नेपालसँगको सहकार्यमा सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको कार्यक्रम पोषणका लागि संवादबाट प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद दिँदै सजना तिमल्सिना बिदा हुन्छु। नमस्कार।